फुल भिडियो वाच नगरिकन हैन भटाभट कमेन्ट गर्ने बानी चाहिँ अलिकति नराम्रो छ क्या हामीहरूको। इभन म पनि गर्छु कुनै कुनै ठाउँमा हैन, तर यसरी गाली गलोज गरेर यो त्यो भनेर होइन क्या, पहिला पुरा भिडियोलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। अब मेरो कति नै हुन्छ र, 3-4 मिनटको भिडियो मात्र हुन्छ हैन। त्यसमा मैले हिजो भन्न खोजेको चाहिँ के थिएँ, ब्लकको कुरा जुन आइराखेको थियो त्यो कुरा चाहिँ भन्न खोज्या के छ त, आखिर के भन्न खोज्या रहेछ भनेर अन्तिमसम्म भिडियो हेरेको भए सायद तपाईँ त्यस्तो कमेन्ट गर्नुहुने थिएन। अनि अब त्यो नबुझिकनै छ्वाट्ट दुई शब्द हेर्ने अनि त्यसपछि गाली गलौज गर्नपट्टि लागिहाल्ने कि, त्यो बानी चाहिँ अलिकति राम्रो होइन। अब मैले बेबोको जुन कुरा हिजो राखेको थिएँ, उहाँको खास कुरा चाहिँ मैले उहाँको गीतको प्रमोसनको लागि राखेको थिएँ हैन। डम्फुको तालैमा भन्ने गीत आएको छ, हेर्नुभयो या हेर्नु भएन, हेर्नुभएको छैन भने हेर्नुहोस्, बेबोको च्यानलमा छ। यदि हेर्नु भइसकेको छ भने प्लिज कमेन्ट गर्नुहोस् भनेर भनेको थिएँ त्यहाँनिरमा। अनि कुरा के अरे, कुरा बुझ्नु सुझ्नु छैन, सिजलिङसँग किन जोडेको रे, यो त केटा इन्डियन केटा र इन्डियन केटीको कुरा हो भनेर मैले यही कुरा त स्पष्टीकरण गर्न खोजेको थियो। जस्ट सानो क्लिप चाहिँ टिकटकमा काटेर राखिसकेपछि मान्छेहरूले चाहिँ कुरै नबुझिकन सिजलिङ र हाम्रो बेबोको बिचको कुरा हो कि भनेर त्यसरी उयो गरिराखेका छन्। त्यो कुरा होइन है, यो चाहिँ बेबो र सिजलिङ बिचको होइन, यो चाहिँ इन्डियन केटा र नेपाली केटी बिचको कुरा हो भनेर मैले स्पष्ट भनिदिएको छु क्या भिडियोमा। त्यो कुरा बुझ्नु भएको छैन खालि, अनि मलाई गाली गर्न आउनु भएको छ क्या हैन। अनि कसैले के भन्नुभएको छ भने आफ्नो कन्टेन्ट बनाउनको लागि अरूको भिडियो क्लिप काटेर राख्छ भनेर भन्नुभएको छ। हो, कन्टेन्टकै लागि बनाएको हो, भयो, हजुरको चित्त बुझियो। अनि त्यसपछि ठिक परियो सुनितासँग विवादमा, के अरे सुनितासँगको विवादमा चाहिँ उसले सिजलिङसँग उयो यो भएको थियो अरे, अनि सिजलिङ र उसको बारेमा पनि बिचमा पनि ब्लक हानाहान भएछ अरे, खुसी लाग्यो अरे। अब यो कुरै नबुझी लेख्या है, फेरि यस्तो भन्नुभएको छ है, ठिक परियो सुनितासँग विवाद गर्दा खुब साथ दिएको थियो अथवा लिएको थियो के भनेर भन्नुभएको छ क्या। म त तीन छक पर्छु हौ। सामाजिक सञ्जालमा कति राम्रो बोलेको रे, बेबोको इज्जत त साह्रै रहेछ अरे। अब त्यो कौन सा के बोलेको छ र, तिमी जाठी मात्र हो पछाडि परेको त भनेको छ नि। हामी रियल लाइफमा गाली गलौज गर्दैनौँ, ऊ जस्तो छ त्यस्तै प्रस्तुत हुन्छ क्या बेबो। फिल्टर गरेर ऊ कुरा गर्ने मान्छे मध्येमा पर्दैन नि त बेबो, होइन? अनि तपाईँ भन्नुहुन्न ए जाठी अथवा ए यस्तो बोलिन्छ नि नर्मली, कौन सा के ठुलो कुरा हो र होइन। अनि नेभर सिजलिङ नेभर, अनि love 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 Sizzling and Bebo always love love love, keep in touch मै हुनुहुन्छ, so please don't think negative negative dear भनेर भन्नुभएको छ। मैले नेगेटिभ देखाउन खोजेको होइन डियर, तपाईँ पनि बेबोको लाइक हुनुहुन्छ, ऊ हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, म पनि बेबोको भ्युवर्स हो, सिजलिङको भ्युवर्स हो, तपाईँ पनि सिजलिङको भ्युवर्स हुनुहुन्छ। हामीले जुधाउन खोजेको होइन, इभन मैले पोइन्ट चाहिँ यसरी राख्न खोजेको हो। फुल भिडियो वाच गरेपछि मात्र हजुरहरूलाई थाहा हुनेछ क्या। त्यही भएर जति पनि क्लिप मैले काटेर राखेको हुन्छु, मैले स्पष्टीकरण दिएको हुन्छु, यो यो रिजनले राखेको छु है भनेर, होइन। अनि त्यसपछि अनि एकजनाले चाहिँ फुल भिडियो वाच गर्नुभएछ, मलाई एकदमै ह्याप्पी लाग्यो होइन। बेबोको गीत छिटो छोटो अनि मिठो छ, राम्रो गीत छ भनेर भन्नुभएको छ। Thank you so much होइन। अहिले आएर यो बेबो नै ठिक लागेन मलाई त, एटिट्युड घमण्ड आछ बेबोमा। अहिले सुनितासँग के अरे आछ, पहिला सुनितासँग रे, अहिले सिजलिङसँग को यो होइन। तपाईँले फुल भिडियो वाच नै गर्नु भएन, त्यही भएर तपाईँले कमेन्ट छोड्नुभयो। प्लिज यस्तो उसमा चाहिँ नबस्नु होला। सिस हजुरले बेबोलाई सपोर्ट गरेको देख्दा कति खुसी लाग्छ, यसरी नै सपोर्ट गरे। तपाईँ हामी त हो सपोर्ट गर्ने होइन, धेरैजनाले गर्नुहुन्छ, तर फुल भिडियो वाच नगरिकन कमेन्ट गर्नेहरूलाई म त के भन्नु र खै साथी। सामाजिक सञ्जालमा कति राम्रो बोलेको रे होइन, यस्तो यस्तो भन्नुभएको छ होइन। अनि त्यसपछि केही केही कुराहरू गाली पनि गर्नुभएको छ, मलाई नि गाली गर्नुभएको छ। मलाई त गाली गरे केही फरक परेन, तर जुन नेगेटिभ थट तपाईँले बोक्नुभयो बेबोमाथि त्यो केही पनि होइन। मैले भन्न खोजेको, मैले स्पष्ट बोलेको छु त्यहाँनिरमा, यो चाहिँ सिजलिङ र ऊ बिचको होइन, तपाईँहरू कन्फ्युजन नहुनुहोस्। टिकटकमा धेरै जसो कन्फ्युजन हुनुभएको छ। यदि बेबोको भिडियो हेर्नुभएको छ भने यो कुरा तपाईँहरू बुझ्नुहुनेछ, हेर्नुभएको छैन भने गएर फुल भिडियो वाच गर्न सक्नुहुन्छ, त्यहाँबाट बुझिन्छ। र यदि हेरिसकेको छ भने कमेन्ट गर्नुहोला। यो कुरा चाहिँ केटा इन्डियन, केटी चाहिँ नेपाली, अनि जे होस् उहाँहरू रिलेसनसिपमा बसेको, त्यसपछिबाट केटीले चाहिँ धोका दिएको, ब्लक गरेको, यो यो कुरा हो भनेर मैले लास्टमा सबै स्पष्टीकरण दिएको छु साथी। त्यसरी मैले कसैलाई जुधाउन खोजेको छैन, मैले भिडाउन खोजेको छैन। उनीहरू अब्बल छन्, आफ्नो काममा लागिरहेका छन्, तपाईँ हाम्रा कुरा सुन्ने उहाँहरूलाई फुर्सद पनि छैन। र पनि मैले चाहिँ उहाँको गीतको प्रमोसनको लागि जस्ट त्यो कुरालाई हटाएर मैले बिचमा चाहिँ भनेको पनि छु, होइन। गीत यस्तो छ त्यस्तो छ भनेर हेर्नु कता कता अरू अरू कुरातिर मोड्नुहुन्छ क्या, त्यो आधा अधुरो भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ क्या, इभन मेरै साथीहरू पनि। सो त्यही भएर प्लिज फुल भिडियो वाच गर्न सक्नुहुन्न भने कमेन्ट त्यसरी छाडा गरेर जान पनि अलिकति उयो गर्नुहोस्, हिचकिचाउनुहोस् भन्न चाहन्छु, होइन। बाँकी त सब कुरा ठिक छ, बुझ्नुभयो, अब त क्लियर भयो होला नि। Anyway, thanks for watching this video है guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद छ।